एक्जिक्युसन हैन। अब कन्कुरेन्ट एक्जिक्युसन नामबाट नै बुझिन्छ। कन्कुरेन्ट भनेको मल्टिपल चिजहरू चाहिँ हैन, कन्कुरेन्ट भनेको मल्टिपल ट्रान्जेक्सन्सहरूलाई चाहिँ हामीहरूले एकैचोटि एक्जिक्युट गराउनु पर्यो भने त्यसलाई हामीहरूले कन्कुरेन्ट एक्जिक्युसन भन्छ हैन। अघि नै यहाँनिर कुरा आयो, ट्रान्जेक्सन्सहरूलाई चाहिँ मल्टिपल ट्रान्जेक्सन्सहरूले एकैचोटि काम गर्न लाग्यो र एउटै भेरिएबलमा जस्तो डाटाबेसको एउटै अब्जेक्टमा चाहिँ सर्टेन अपडेट अपरेसनहरू गर्यो भने त्यसले चाहिँ प्रब्लम क्रिएट गर्छ भन्ने कुरा हामीहरूले बुझिसकेका छौँ है। र transaction processing system usually allows multiple transaction to run concurrently। जस्तो यहाँनिर ट्रान्जेक्सन प्रोसेसिङ सिस्टमले चाहिँ के गर्छ त भन्दा मल्टिपल ट्रान्जेक्सन्सहरूलाई हैन एकैचोटि रन गर्ने गराउँछ। तर हामीहरूले मल्टिपल ट्रान्जेक्सन्सहरूलाई एकैचोटि रन गराउँछौँ भने हैन सेम टाइममा कम्पाइलेसन हैन सेम टाइममा मल्टिपल ट्रान्जेक्सनहरूलाई एकैचोटि हामीहरूले एक्जिक्युट गराउँछौँ भने कम्प्लिकेसन्सहरू हुन्छ। त्यो कम्प्लिकेसनले गर्दा के हुन्छ त भन्दाखेरि डाटाबेसको कन्सिस्टेन्सी चाहिँ मेन्टेन नहुन सक्छ, जुन हामीहरूको डाटाबेसमा रहेको एसिड प्रोपर्टीलाई चाहिँ भायोलेट गर्न सक्छ है। त्यही भएर यस्तो जुन कन्कुरेन्ट एक्जिक्युसनमा आउने प्रब्लमहरूलाई हामीहरूले सल्भ गर्ने मेथड्सहरू पनि छ, त्यो मेथड्सहरूको बारेमा पनि हेर्छौँ। र हामीहरूलाई मल्टिपल ट्रान्जेक्सन्सहरूलाई एकैचोटि किन रन गर्नुपर्छ त, त्यो एकदमै इम्पोर्टेन्ट कुरा हो है। कन्कुरेन्टली एक्जिक्युसन हामीहरूलाई किन चाहिन्छ, एकदमै इम्पोर्टेन्ट कुरा हो, यो कुरालाई चाहिँ बुझौँ। फर्स्टमा के छ त रिजन भन्दाखेरि improve throughput and resource utilization। हामीहरूको थ्रुपुट बढाउनु पर्यो, युटिलाइजेसन रिसोर्स युटिलाइजेसनलाई चाहिँ बढाउनु पर्यो। थ्रुपुट र ब्यान्डविथको बारेमा मैले डिफ्रेन्स भनिसकेको छु है। जस्तो धारा खोल्यो हैन, धारा खोलेर जति हामीहरूको क्यापेसिटी हुन्छ, पानी आउन सक्ने क्यापेसिटी धाराको हुन्छ, त्यो भनेको ब्यान्डविथ हो भने अहिले पानी एक्चुअली जति आइराखेको छ त्यो भनेको थ्रुपुट हो। इन्टरनेटमा पनि हाम्रो त्यस्तै हुन्छ, ब्यान्डविथ भन्ने बित्तिकै हामीहरूले 30 एमबिपिएसको ब्यान्डविथ ल्याएको हुन्छौँ, तर हाम्रो नेटमा डाउनलोड हुने बेला चाहिँ 2 एमबिपिएसमा भइरहेको हुन्छ है। त्यो 2 एमबिपिएसमा जुन डाउनलोड एक्चुअल भइरहेको हुन्छ त्यो भनेको थ्रुपुट हो। ब्यान्डविथ भनेको चाहिँ जस्तो हामीले 30 एमबिपिएसको इन्टरनेट कनेक्सन चाहिँ गरेका छौँ, जुन चाहिँ हामीहरूको सेयर्ड इन्टरनेट कनेक्सन हो है। र यसरी हामीहरूले इम्प्रुभ गर्नु पर्यो थ्रुपुट र रिसोर्स युटिलाइजेसनलाई चाहिँ बढाउनु पर्यो। त्यसको लागि चाहिँ हामीहरूले कन्कुरेन्ट एक्जिक्युसन गर्ने हो। Since we know that a transaction comprises of so many steps like reading from disk, जस्तो ट्रान्जेक्सन गर्नु पर्यो भने ट्रान्जेक्सन गर्नको लागि डिस्कबाट रिड गर्ने, सिपियुले एक्जिक्युट गर्ने है, अनि यो धेरै कामहरू चाहिँ हुन्छ। र हामीहरूको कन्कुरेन्ट एक्जिक्युसन भनेको प्यारलिजम अब्टेन गर्ने हो। मल्टिपल ट्रान्जेक्सन्सहरू एकैचोटि चाहिँ एक्जिक्युट गराउनु पर्यो। तिनीहरूले मल्टिपल, जस्तो यहाँनिर हामीहरूसँग 100वटा ट्रान्जेक्सन छ, 100वटा ट्रान्जेक्सनले एकैचोटि सिपियु युज गर्न पाउनु पर्यो, एकैचोटि डिस्क युज गर्न पाउनु पर्यो। हो, यो कन्सेप्ट चाहिँ हामीहरूको कन्कुरेन्ट एक्जिक्युसनको हो है। जसले गर्दा हैन एउटा ट्रान्जेक्सनले सिपियु युज गरेको छ भने अर्को ट्रान्जेक्सनले त्यतिखेर चाहिँ डाटाबेस युज गर्न सक्छ हैन, अर्को ट्रान्जेक्सनले इनपुट आउटपुटलाई युज गर्न सक्छ, अथवा हामीहरूको मल्टिपल कोर सिपियु छ भने कोर सिपियु मध्ये फरक फरक सिपियुलाई पनि युज गर्न सक्छ है। यो कारणले गर्दा हामीहरूले थ्रुपुट बढाउनु पर्यो, रिसोर्सलाई म्याक्सिमम युज गर्नु पर्यो भने कन्कुरेन्ट एक्जिक्युसन चाहिँ हामीहरूले गर्नुपर्ने हुन्छ है। कन्कुरेन्ट एक्जिक्युसनको लागि चाहिँ यो चाहिँ एउटा हैन रिजन हो किन चाहियो हामीहरूलाई कन्कुरेन्ट एक्जिक्युसन, जसले गर्दा हामीहरूको युटिलाइजेसन रिसोर्स चाहिँ राम्रोसँग युटिलाइज हुने भयो र हामीहरूको काम चाहिँ छिटो हुने भयो। र नेक्स्ट पोइन्ट छ हामीहरूको रिड्युस्ड वेटिङ टाइम। हेर है, जुन हामीहरूको वेट गर्नुपर्ने हुन्छ ट्रान्जेक्सनले, त्यो वेट गर्नुपर्ने टाइम पनि रिड्युस भएर आउँछ कि हैन। वेट गर्नुपर्ने टाइम रिड्युस भएर आउँछ। कसरी रिड्युस भएर आउँछ हेर्छौँ भने यहाँनिर सपोज ट्रान्जेक्सन मल्टिपल ट्रान्जेक्सन छ है, मल्टिपल ट्रान्जेक्सन छ, यहाँनिर T1 छ हैन, T1 छ, त्यसै गरी T2 छ, अर्को ट्रान्जेक्सन हो T2 भन्ने। यसै गरी हामीहरूको हैन यहाँनिर चाहिँ T10सम्म छ अरे है। 10वटा ट्रान्जेक्सन आयो हैन, 10वटा ट्रान्जेक्सनमध्ये अब एउटा ट्रान्जेक्सनलाई एक्जिक्युट गर्नको लागि 10 सेकेन्ड लाग्छ हैन, 10 सेकेन्ड लाग्छ। अब यसलाई पनि सपोज सबैको बराबर छ, हामीहरूले एउटा यो बुझ्नको लागि मात्रै गरेका छौँ, यसलाई पनि 10 सेकेन्ड लाग्यो है, र यसलाई पनि के गर्यो त भन्दाखेरि 10 सेकेन्ड लाग्यो। सबैलाई 10 सेकेन्ड लाग्छ, T1 T2 T3 T4 T10सम्म छ। तर यदि हामीहरूले कन्कुरेन्ट एक्जिक्युसन गरायौँ, हामीसँग 10वटा प्रोसेसर छ अरे हैन, प्यारलल प्रोसेसर 10वटा छ अरे भने यो 10वटै ट्रान्जेक्सन्सहरूलाई छुट्टा छुट्टै प्रोसेसरले ह्यान्डल गर्न सक्यो। त्यहाँनिर त्यो 10वटा ट्रान्जेक्सनहरूले एकअर्कालाई केही पनि असर पुऱ्याउँदैन सपोज है, पुऱ्याउँदैन भने अब 10वटै ट्रान्जेक्सन एकैचोटि 10 सेकेन्डमै सकिने भयो कि। तर यदि हामीहरूले यहाँनिर कन्कुरेन्ट एक्जिक्युसन गराएनौँ, सिरियल एक्जिक्युसन गरायौँ, हेर है, कन्कुरेन्ट एक्जिक्युसन नगराएर एकपछि अर्को एक्जिक्युसन गरायौँ भने T1 complete हुनको लागि हेर त, T1 complete हुनको लागि 10 सेकेन्ड लाग्यो। अब T2ले त वेट गर्नु पऱ्यो T1 execute हुने बेलासम्म। त्यसै गरी T2ले पनि, T2ले वेट गर्छ, T3ले वेट गर्छ, T4ले वेट गर्छ र T10ले चाहिँ कति वेट गर्नु पऱ्यो त? 10 10 सेकेन्ड हेर्ने हो भने टोटल चाहिँ हामीहरूको 10 सेकेन्ड 10 सेकेन्ड गर्दै 100 हुन्छ भनेपछि 900 9 के अरे 100 भनेपछि 90 सेकेन्डसम्म त वेट गर्नु पऱ्यो नि त। T1 execute गर्नको लागि T2, T3, T4 गर्दै T9सम्म त त्यहाँनिर 90 सेकेन्ड त लाग्यो। त्यसरी T10ले चाहिँ म्याक्सिमम् वेटिङ गर्नुपर्ने भयो है, यदि हामीहरूले सिरियल एक्जिक्युसन गराउँछौँ भने। त्यही कारणले गर्दा हाम्रो वेटिङ टाइम चाहिँ रिड्युस गर्नको लागि के चाहिन्छ त? कन्कुरेन्ट एक्जिक्युसन चाहिँ चाहिन्छ है। Total execution of transaction depends upon complexity of the transaction। अब टोटल एक्जिक्युसन भनेको त एक्जिक्युसन टाइम भनेको कतिको कम्प्लेक्स छ त ट्रान्जेक्सन, होइन? त्यो ट्रान्जेक्सनभित्र कतिवटा इन्स्ट्रक्सन्सहरू चाहिँ त्यहाँनिर एक्जिक्युट भइराखेको छ, त्यसले चाहिँ भर पर्छ है। त्यही भएर डिफ्रेन्ट ट्रान्जेक्सनको लागि हामीहरूको एक्जिक्युसन टाइम पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अहिले मैले इक्जाम्पलमा चाहिँ सिम्पल एउटा ट्रान्जेक्सन लिएको हो है। यहाँनिर सपोज एउटा सिनेरियो छ जहाँनिर लामो ट्रान्जेक्सन छ, लङ ट्रान्जेक्सन छ र एउटा छोटो ट्रान्जेक्सनले चाहिँ धेरै बेर वेट गर्नु पऱ्यो भने, होइन, यहाँनिर चाहिँ के हुने भयो त भन्दाखेरि वेटिङ चाहिँ टाइम चाहिँ एकदमै बढी हुने भयो कि। एउटा त्यो कन्डिसन त भइहाल्यो, होइन? र ओभरअलमा के त भन्दाखेरि ओभरअलमा हामीहरूले कन्कुरेन्टली एक्जिक्युट गरायौँ भने हामीहरूको वेटिङ टाइम नै घटेर आउँछ र उसको रेस्पोन्स टाइम चाहिँ के हुन्छ त? बढ्छ। रेस्पोन्स टाइम भनेको, सरी, हामीहरूको एभरेज रेस्पोन्स टाइम चाहिँ के हुने भयो त? त्यो पनि रिड्युस हुने भयो। रेस्पोन्स चाहिँ छिटो पाउने भयो कि, होइन? रेस्पोन्स चाहिँ छिटो पाउने भयो, होइन? र वेटिङ पनि के गर्नुपर्ने भएन त भन्दाखेरि धेरै बेरसम्म गर्नुपर्ने भएन। अब त्यसको लागि चाहिँ हामीहरूले के गर्नु पऱ्यो त भन्दा कन्कुरेन्ट एक्जिक्युसन चाहिँ गराउनु पऱ्यो। एउटा चाहिँ रिसोर्स युटिलाइजेसनको लागि, एउटा वेटिङ टाइम चाहिँ घटाउनको लागि। र यहाँनिर इक्जाम्पल छ हेर, Let us consider some schedule and study them briefly। के गरेछ त भन्दा एउटा रिड गरेछ यसलाई, एबाट 50 रुपियाँ घटाछ है, 50 रुपिज, रुपिजमै हेरौँ, सजिलो हुन्छ हामीलाई। त्यसपछि राइट गऱ्यो यसलाई, भ्यालु कति भयो? एबाट 50 रुपियाँ घटाएपछि 950 भयो। 950 चाहिँ राइट भइसक्यो डाटाबेसमा है। त्यसपछि बीलाई रिड गरेछ, बीको 2000 छ। पहिलेदेखि यही इक्जाम्पल लिइराखेका छौँ, जसले गर्दा सजिलो होस् भनेर। बीलाई चाहिँ इन्क्रिज गर्यो। अब यताबाट 50 रुपिस चाहिँ एबाट बीमा पठाइदिएको हो, एकाउन्ट एबाट एकाउन्ट बीमा। त्यही भएर बीको भ्यालु चाहिँ 2050 भयो। अब राइट गर्यो बीलाई पनि, 2050 चाहिँ राइट भइसक्यो। अब T1 भन्ने ट्रान्जेक्सनले यति काम गर्छ है, एबाट बीमा ट्रान्सफर गर्यो एमाउन्ट। अब T2ले चाहिँ के गरेको छ त भन्दाखेरि T2ले आफ्नो काम गरेको छ। T2ले चाहिँ 10% निकाल्छ। हेर, ए को जति ब्यालेन्स छ त्यसको 10% निकाल्छ। 10% निकालेर के गर्छ त भन्दाखेरि एबाट घटाउँछ, होइन? एबाट घटाउँछ र कसलाई दिन्छ लगेर? त्यो 10% चाहिँ बीलाई लगेर दिन्छ। ए को 10% भनेको कति हो? 950, 950 छ, त्यसको 10% भने 95 हो, होइन? एबाट घटायो, अब टेनमा लगेर राखेको छ त्यो, त्यही भएर मल्टिप्लाई गरेर 0.1 गर्नुको मतलब त 10% हो, होइन? 950 into 0.1 गर्नुको मतलब 10% निकाले हो। त्यही भएर त्यो 10% निकालेर के गर्यो त भन्दाखेरि एबाट घटायो, 855 भयो, राइट गर्यो एमा। अब बीमा लगेर त्यो टेमको भ्यालु कति छ? 995 छ। त्यो टेमको भ्यालु चाहिँ 95 चाहिँ लगेर जोडिदियो। अब 95 जोडिदियौँ भने 2050मा 2145 हुन्छ। यो चाहिँ हामीहरूको दुईवटा ट्रान्जेक्सन भयो। T1 भन्ने ट्रान्जेक्सनले 50 रुपिस ट्रान्सफर गरेको छ, T2 भन्ने ट्रान्जेक्सनले 10% ट्रान्सफर गरेको छ एबाट बीमा। यो दुईवटा ट्रान्जेक्सन चाहिँ भइरहेको छ। र यो सेड्युलमा हेर्छौ भने यता हेर है, ट्रान्जेक्सन हुनभन्दा अगाडि, एले बीलाई 50 रुपिस ट्रान्सफर गर्नभन्दा अगाडि के छ त? ए प्लस बी गऱ्यौँ भने एकचोटि हेर है, यहाँनिर ए को भ्यालु सुरुमा 1000 छ, होइन? बीको भ्यालु चाहिँ कति छ त? 2000 छ। 1000 प्लस 2000 कति हुन्छ, होइन? 1000 प्लस 2000 यहाँनिर हामीहरूको 3000 भयो, होइन?
हुन्छ सर।
र यहाँनिर हेर त अब एकचोटि, अब ट्रान्जेक्सन कम्प्लिट भइसकेपछि ए को भ्यालु कति छ? 855।
हजुर।
हेर है, हाम्रो के भयो त भन्दाखेरि 855, ए को भ्यालु 855 भएको छ ट्रान्जेक्सन भइसकेपछि, प्लस बीको भ्यालु कति भएको छ? 2145, 2140, एकैछिन है, बिग्रेछ, 45 भनेपछि ठ्याक्कै 3000 भयो नि।
3000।
यो भनेको हामीहरूको कन्सिस्टेन्सी हो हो किन? डाटाबेस अगाडि पनि एउटा दुईटाको भ्यालु जोड्दाखेरि स्टेट कन्सट्यान्ट थियो र पछि आएर ट्रान्जेक्सन कम्प्लिट भइसकेपछि नै दुईटाको भ्यालु जोड्दाखेरि कन्सट्यान्ट छ, हामीहरूले ट्रान्सफरको अपरेसन गरेको कारणले गर्दा है। यसरी हामीहरूको सेड्युल चाहिँ के छ त भन्दाखेरि यहाँनिर यो सेड्युल चाहिँ आफ्नो कन्सिस्टेन्सी चाहिँ प्रिजर्भ गर्छ यसले है। सिमिलरली यदि हामीहरूले अर्डर अफ एक्जिक्युसन चाहिँ ट्रान्जेक्सनको रिभर्स गऱ्यौँ, पहिले सुरुमा T2लाई एक्जिक्युट गरायौँ, त्यसपछि T1लाई एक्जिक्युट गरायौँ है। पहिले T2लाई एक्जिक्युट गराएर T1लाई एक्जिक्युट गरायौँ। भन्नुको मतलब के हो त भन्दा एकचोटि हेर है, सुरुमा यो काम हुन्छ, सुरुमा यो काम हुन्छ है, T2को रिड ए गर्ने यो काम हुन्छ, यो इक्जाम्पलमा देखाएको छैन। त्यसपछि बल्ल T1को काम हुन्छ, T2 भएर त्यसपछि T1को काम हुन्छ भने यहाँ केही गडबड त्यतिखेर पनि केही प्रब्लम हुँदैन के, किनकि सिरियल एक्जिक्युसन भइराखेको छ नि होइन र। पहिले T2 भयो, त्यसपछि T1 भयो, यहाँनिर कन्कुरेन्ट एक्जिक्युसन छैन, त्यही भएर त्यतिखेर पनि डाटाबेस चाहिँ कन्सिस्टेन्ट अवस्थामै हुन्छ। त्यसलाई पनि हामीहरूले क्यालकुलेट गरेर हेऱ्यौँ भने एउटा कन्सिस्टेन्ट स्टेटबाट अर्को कन्सिस्टेन्ट स्टेटमा चाहिँ जान्छ है। त्यो कारणले गर्दा A plus B initial value र होइन पछि ए प्लस बीको फाइनल भ्यालु पनि सेम रहन्छ। यसरी हामीहरूको कन्सिस्टेन्सी चाहिँ रिभर्स अर्डरमा गर्दाखेरि पनि T2 पहिले गरेर T1 execute गराउँदाखेरि पनि कन्सिस्टेन्सी चाहिँ प्रिजर्भ भइरहेको छ। र अब अर्को इक्जाम्पलमा हेरौँ। अर्को इक्जाम्पलमा के गरेको छ, T1ले रिड गर्यो होइन, एबाट घटायो होइन, एलाई राइट गर्यो, त्यसपछि फेरि T2ले हेर है, T2ले रिड गर्यो होइन, T1ले रिड गर्यो, एलाई चाहिँ अपडेट गर्यो। अब T2ले फेरि के गर्यो त, त्यसपछि T2ले चाहिँ रिड गर्यो, T2ले चाहिँ एलाई अपडेट गर्यो है, T2ले रिड गर्यो, त्यसमा अपडेट गर्यो 10%ले, T2ले ट्रान्सफर गरिहाल्यो। तर पहिले सुरुमा A1लाई गरेको छ होइन, पहिले एलाई गरेको छ, त्यसपछि बीलाई गरेको छ के। पहिले सुरुमा T1ले के गर्यो, एलाई अपडेट गर्यो होइन, एलाई अपडेट गर्यो, T1ले त्यसलाई राइट गरिहाल्यो। त्यसपछि फेरि T2ले गरेको छ, T2ले एलाई रिड गर्यो, त्यसपछि त्यसलाई चाहिँ राइट गर्यो, अघिकै हो है, 10% ट्रान्सफर गरेको छ T2ले। त्यसपछि फेरि T1ले के गर्यो त भन्दाखेरि बीलाई, बी भन्ने त छुट्टै भेरिएबल हो, छुट्टै भ्यालु हो, छुट्टै डाटा हो, बीलाई चाहिँ के गर्यो, रिड गर्यो। बीलाई रिड गर्नुको मतलब एबाट बीमा ट्रान्सफर गरेको छ 50 रुपिस, त्यही भएर बीमा चाहिँ प्लस हुनु पऱ्यो है। र यसमा पनि अब T2ले पनि के गर्छ त, बीलाई फेरि त्यहाँनिर जुन टेमको भ्यालु थियो त्यो टेमको भ्यालुले चाहिँ राइट गर्यो। अब यसरी हेरौँ त, अब ए को भ्यालु राइट भएर कति भएको छ होइन, ए प्लस बी गरौँ, 855 र 2145 कति हुन्छ, 855 2145 3000 भयो होइन, 3000 भयो। र त्यसै गरी होइन, त्यसै गरी अगाडि कति थियो, 1000 प्लस 2000, यसरी पनि प्रिजर्भ भयो है। यसरी पनि हामीहरूले के गर्यौँ त भन्दाखेरि पहिले सुरुमा ए को अपरेसनलाई सकायौँ होइन, ए को अपरेसनलाई सकायौँ T1 र T2ले, त्यसपछि बीको अपरेसनलाई सकायौँ T1 र T2ले। यसरी पनि हामीहरूको कन्फ्लिक्ट चाहिँ भएन, यहाँनिर कन्सिस्टेन्सी चाहिँ मेन्टेन भयो है, कन्सिस्टेन्सी चाहिँ मेन्टेन भयो। अब लास्टको हेर, लास्टको यहाँनिर कन्सिस्टेन्सी प्रिजर्भ नहुने कन्डिसन देखाइराखेको छ। अब यहाँनिर हेरौँ है, यो यसलाई चाहिँ राम्रोसँग हेर। एले के गर्यो त भन्दाखेरि रिड गर्यो होइन, एले रिड गर्यो, रिड गरेर एबाट भ्यालु घटायो, एबाट भ्यालु घटाएर कति गराएको छ, 950 गराएको छ। अब T2ले के गर्छ त भन्दाखेरि रिड गर्छ, यहाँनिर राइट भएको छ र यसलाई हामीले राइट गरेको छ, राइट गरेको छैन नि, राइट नहुने बेलासम्म त एको भ्यालु जति थियो त्यति नै हुन्छ, बुझ है। यसलाई हामीहरूले रिड मात्रै गरेको छ होइन, एको भ्यालु चाहिँ घटाएको छौँ हामीले, तर त्यसको राइट अपरेसन यहाँनिर गरेको छैनौँ। राइट नगर्ने हो भने त अर्को ट्रान्जेक्सनले रिड गर्ने बेला त जति छ पहिले त्यति नै बुझ्ने भयो, पहिले 1000 थियो 1000 नै रिड गर्ने भयो क्या यसले है। अब त्यसको टेम निकाल्यो होइन, 10% निकाल्यो, त्यो भनेको 100 हो। अब एबाट घटायो अनि त्यसपछि एलाई राइट गर्यो अरे, T2ले एलाई राइट गरिहाल्यो, T2ले राइट गरेर 900 पुऱ्याइदियो। त्यसपछि रिड गरेको छ बीलाई, बीलाई रिड गरेको छ T2ले, 2000 रिड गर्यो। अब राइट गर्यो एलाई, ट्रान्जेक्सन T1ले त एलाई पहिले रिड गरिसकेको छ, त्यसपछि राइट गर्यो हेर, राइट गरेर 950 थियो, 950 राइट गर्यो। यहाँनिर गडबड हिँडेर भइहाल्यो हेर त। यसले रिड गर्ने बेला 1000 रिड गर्ने है, तर यसले के गर्यो त भन्दाखेरि यसले राइट गरिदिएछ कति त भन्दाखेरि 950 राइट गरिदिएछ। अब फेरि रिड गर्यो बीलाई, 2000 नै छ, ट्रान्सफर गर्न लाग्यो होइन, ट्रान्सफर भने बीको भ्यालुमा 50 रुपिसले बढ्नु पऱ्यो, 2050 भयो, राइट गर्यो बीलाई 2050 भयो होइन, बीको भ्यालु बी प्लस टेम गर्यो होइन, टेम जुन 10%ले हाम्रो 10% निकालेको छ त्यसले एड गर्दाखेरि होइन बीको भ्यालु कति छ, 2050 छ। अब त्यसलाई 2150 हुने भयो, राइट गर्यो 2150। अब हेरौँ है, अब यहाँनिर यो सेड्युलमा हेर्छौँ भने यहाँनिर चाहिँ गडबड भएको छ। जस्तो इनिसियल भ्यालु कति छ, इनिसियल भ्यालु 1000 प्लस 2000 3000 भयो। फाइनल भ्यालु हेरौँ त, फाइनल भ्यालु चाहिँ यो चाहिँ 21 हो है, 2 छुट्या छ है यहाँनिर।
यो याद गर्नु है, टू छुट्या छ यो नोटमा, 150 होइन, त्यो त बुझिहाल्छौ यहाँनिर यत्रो इक्जाम्पल गरिसकेपछि। हेर त, अब ए को भ्यालु कति राइट भएको छ हेर त, 950 र 2150, 950 र 2150 कति हुने भयो होइन? 3000 त त्यत्तिकै भइहाल्यो होइन, 3100 हुने भयो के। अब 3100 आयो नि त होइन, हुनुपर्ने कति हो? 3000 हो। हो, यस्तो कन्डिसन चाहिँ हुन भएन है। यस्तो कन्डिसन भयो भने कन्सिस्टेन्सी भएन। Here consistency of data in schedule 3 is not maintain. त्यही भएर यो सेड्युल थ्रीमा चाहिँ डाटाबेसको कन्सिस्टेन्सी चाहिँ मेन्टेन भएन, यहाँनिर चाहिँ प्रब्लम भयो है। यस्तो प्रब्लमहरू आउनु भएन कन्कुरेन्ट एक्जिक्युसन गर्दाखेरि। यो कुरालाई चाहिँ हामीहरूले कन्सिस्टेन्सी होइन, कस्तो सेड्युल चाहिँ कन्सिस्टेन्ट छ, कस्तो सेड्युल कन्सिस्टेन्ट छैन भन्ने कुराहरू पनि यस्तैबाट हामीहरूले हेर्न सक्छौँ भ्यालुहरू प्लट गरेर।